मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। श्रोता, कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारंगी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारंगी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmonier.com तथा रेडियो सारंगी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सक्नुहुन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा परिचर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्काको देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विभिन्न सामग्री पनि प्रस्तुत गर्ने गरेका छौं। आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय चिनिया भाषाको गीत लगायत रहनेछ। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, ऐतिहासिक रूपमा पनि अत्यन्तै लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा रहेका छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको समृद्धिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण सहयोग गर्दै आइरहेको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि। चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिको राजनीतिक ब्युरोले यही नोभेम्बर 28 तारिकका दिन इन्टरनेटको पर्यावरणीय शासनलाई सबल पार्ने विषयबारे 23औं सामूहिक अध्ययन गरेको छ। महासचिव सी जिनपिङले अध्ययनको अध्यक्षता गर्नुभएको थियो। सम्बोधनका क्रममा उहाँले भन्नुभयो, इन्टरनेटको पर्यावरणीय शासन साइबर सम्बन्धी बलियो मुलुकको निर्माण गर्ने महत्वपूर्ण कार्य हो। यो राष्ट्रिय विकास र सुरक्षासँग सम्बन्धित छ र जनताको फाइदासँग सम्बन्धित छ। इन्टरनेटमा पर्यावरणीय शासन गर्ने स्थायी प्रणाली सुदृढ बनाउनुका साथै शासनको अग्रगामी, सटीक, प्रणालीगत तथा समन्वय बढाउनुपर्छ, जसले सफा र सकारात्मक इन्टरनेट स्पेसको निरन्तर सृजना गर्नुपर्छ। सामूहिक अध्ययनमा चीनको राजनीतिक विज्ञान र कानून विश्वविद्यालयका प्राध्यापकले यस विषयबारे व्याख्या गरेर कार्य सुझाव दिनुभएको छ। केन्द्रीय राजनीतिक ब्युरोका सदस्यहरूले व्याख्या सुन्दै छलफल समेत गरेका छन्। केही समय अगाडि जापानका प्रधानमन्त्री सनाए ताकाइचीले थाइवान सम्बन्धी गलत भनाई सार्वजनिक गरेपछि जापानमा विरोधको आवाज निरन्तर बढ्दै गएको छ। नोभेम्बर 29 तारिकका दिन पनि सयौं जापानी नागरिकहरूले टोकियोमा विरोध गरेका छन्। जापानी नागरिकहरूले ताकाइची सनाएको विरोध अमेरिका जापानलाई चीनमाथि आक्रमण युद्ध गर्न रोक्नुहोस् भन्ने नारा बोकेर जापानका प्रधानमन्त्रीसँग थाइवान सम्बन्धी गलत भनाई फिर्ता लिन माग राखेका छन्। शनिबार हङकङ विशेष प्रशासनिक क्षेत्र सरकारले आधा झण्डा झुकाउनुका साथै मौन धारण कार्यक्रमको आयोजना गरेको छ। हङकङ विशेष प्रशासनिक क्षेत्रका प्रमुख कार्यकारी ली छेचाओ, केन्द्रीय हङकङ तथा मकाउ कार्यालय एवं राज्य परिषदको हङकङ तथा मकाउ कार्यालयका उपनिर्देशक सिउ छिफाङ, हङकङ स्थित केन्द्रीय सरकारी सम्पर्क कार्यालयका प्रमुख चौची आदि उक्त समारोहमा उपस्थित हुनुभएको थियो। हङकङ स्थित केन्द्रीय सरकारी सम्पर्क कार्यालयले पनि आधा झण्डा झुकाउनुका साथै मौन धारण समारोहको आयोजना गरेको हङकङको ताफुको हङफुआन आवासीय क्षेत्रमा भएको ठूलो आगलागीबाट मृत्यु भएका व्यक्ति र कर्तव्य पालनामा ज्यान गुमाएका दमकल कर्मीप्रति गहिरो शोक वक्तव्य जारी गरेको छ। नोभेम्बर 26 तारिकका दिउँसो हङकङको तापु क्षेत्रको हङफुयुआन नामक आवासीय क्षेत्रमा पाँचौं स्तरीय आगलागी भएको छ। आगलागीमा परि अहिलेसम्म 128 जनाको ज्यान गइसकेको छ।
सन् 2025 अक्टोबर 27 देखि 30 तारिकसम्म चीनको सिचाङ विकास मञ्च 2025 सिचाङ अर्थात् तिब्बत स्वायत्त प्रदेशको लिन्चीमा आयोजना भएको छ। विश्वका 44 देश र क्षेत्रबाट आएका 400 भन्दा बढी अतिथिहरू भेला भएर सिचाङको विकास उपलब्धिहरूको साक्षी बनेका छन्। सो मञ्चमा सहभागी अतिथिहरूले सिचाङको स्थलगत भ्रमण मार्फत सिचाङप्रति नयाँ दृष्टिकोण बनाएका छन्। अजरबैजान राष्ट्रिय भन्सार कमिटी एकाडेमी अन्तर्राष्ट्रिय सहयोग र परियोजनाका प्रमुख लिभान मेडिजोभले चर्चा गर्दै भन्नुभयो, सिचाङको वातावरणीय संरक्षण अत्यन्तै प्रभावशाली छ। उहाँको मूल्याङ्कनले सिचाङको पर्यावरणीय संरक्षणको विश्वव्यापी महत्व बढाएको छ। सिचाङको प्राकृतिक सुन्दरताप्रति यस्तो प्रशंसा खुला सहयोगको अवसरमा परिणत भइरहेको छ। बेल्ट एन्ड रोडको सह निर्माण गहन रूपमा लागू हुँदै जाँदा सिचाङ नै दक्षिण एसियाका लागि खुला गरिने महत्वपूर्ण मार्गको रूपमा रणनीतिक महत्व बढ्दै गएको छ। सन् 2024मा सिचाङका 14 परम्परागत सीमावर्ती व्यापार बिन्दु फेरि खोलिएका छन् र विशेषतायुक्त उत्पादनहरू क्रमशः विदेशमा निर्यात भएका छन्। प्राप्त तथ्याङ्कले देखाउँछ कि यस वर्ष अर्थात् सन् 2025का पहिलो 3 त्रैमासिकमा सिचाङको भ्रमण गर्ने पर्यटकको कुल संख्या 6 करोड 37 लाख पुगेको छ, जसमा गत वर्षको सोही अवधिको तुलनामा 11.21% वृद्धि भएको छ। सिचाङले सक्रिय रूपमा विश्वको अंगालोमा खुलापन गरी उच्च गुणस्तरको विकास गर्दै विश्वले सिचाङको जीवन्तता र आकर्षणलाई वास्तविक रूपमा महसुस गरिरहेका छन्। सिचाङको साथीको वृत्त निरन्तर विस्तार हुँदै गएको छ र यो विवादरहित तथ्य हो। संयुक्त राष्ट्रसंघका वरिष्ठ अर्थशास्त्री एवं चीनस्थित राष्ट्रसंघीय समन्वय कार्यालयका प्रमुख बेन्जामिन रयले उक्त मञ्चमा सहभागी हुन पाउँदा अत्यन्तै खुसी र सम्मानित भएको व्यक्त गर्नुभयो। उहाँको उपस्थितिले सिचाङको विकासप्रति अन्तर्राष्ट्रिय संस्थाहरूको उच्च चासोलाई देखाउँछ। भविष्यतिर हेर्दा सिचाङको विकासले बहुमूल्य भाव देखाउँछ। फ्रान्सका विदेश शिक्षा सेवा अन्तर्गत अभिभावक संघका अध्यक्ष लोरा बुसेटले सिचाङको सम्भावित विकास चाहे सांस्कृतिक क्षेत्र होस् वा औद्योगिक क्षेत्र होस् बुझ्ने पर्खाइमा हुनुहुन्छ। उहाँले सिचाङको विकास मोडलको अद्वितीय बुद्धिमत्ता, परम्परागत संस्कृतिको संरक्षणका साथै आधुनिक सभ्यताको पनि विकास पुष्टि गरेको बताउनुभयो। यस अन्तर्राष्ट्रिय मञ्च मार्फत विश्वले केवल एक क्षेत्रको परिवर्तन मात्र देख्दैन, बरु विकास र संरक्षण दुवै क्षेत्रमा समन्वय, खुलापन र उत्तराधिकारको सहअस्तित्व सहितको आधुनिकीकरण मार्ग देख्दछ। सिचाङले ठोस विकास उपलब्धिबाट हिउँदे पठार भूमिको नयाँ अध्याय लेखिरहेको छ। चिनिया स्वयंसेवी सेवा महासंघको तेस्रो सदस्य प्रतिनिधि सभा नोभेम्बर 27 देखि 28 तारिकसम्म पेइचिङमा आयोजना भएको छ। सो उपलक्ष्यमा चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिका महासचिव, चीनका राष्ट्राध्यक्ष एवं केन्द्रीय सैन्य आयोगका अध्यक्ष सी जिनपिङले बधाईपत्र पठाएर स्वयंसेवक, स्वयंसेवी संस्था र स्वयंसेवी कार्यकर्ताहरूलाई अभिवादन व्यक्त गर्नुभएको छ। उहाँका अनुसार स्वयंसेवा सामाजिक सभ्यता प्रगतिको महत्वपूर्ण संकेत हो। स्वयंसेवकले अरूको सेवा गर्ने र समाजमा योगदान पुर्याउने महत्वपूर्ण माध्यम बनेको हो। नयाँ यात्रामा स्वयंसेवक, स्वयंसेवी सेवा संगठन र स्वयंसेवी कार्यकर्ताले स्वयंसेवी भावनालाई प्रवर्धन गर्दै चिनिया शैलीको आधुनिकीकरणको निर्माणमा सक्रिय रूपमा संलग्न गर्ने र जसले राष्ट्रिय रणनीति, जनता तथा जनजीवन र सामाजिक प्रशासनमा सेवा दिने क्रममा साँचो शान्ति र सुन्दरताको प्रसारण गर्ने, सक्रिय शक्ति फैलाउने, शक्तिशाली राष्ट्रको निर्माण तथा राष्ट्रिय पुनरुत्थानको महान कार्यमा स्वयंसेवी शक्ति पुर्याउने आशा उहाँले व्यक्त गर्नुभएको छ। चिनिया स्वयंसेवी सेवा संघ सन् 2013 डिसेम्बरमा स्थापना भएको थियो। यो स्वयंसेवी सेवा संगठन स्वयंसेवक तथा सम्बन्धित इकाइ, संगठन र व्यक्तिद्वारा स्वैच्छिक रूपमा गठित राष्ट्रिय संयुक्त गैर नाफामूलक सामाजिक संगठन हो। केही वर्ष यता यो संगठनले चीनको स्वयंसेवा विकासमा सक्रिय योगदान पुर्याउँदै आएको छ। आगामी 5 वर्षमा चीनले उपभोगको अझै बढी समर्थन गर्नेछ, फरक मानिस समूहको आवश्यकता पूरा गर्नेछ, उपभोग बजारको निहित शक्ति स्वतन्त्र गरिनेछ। चीनले उपभोग्य वस्तुको आपूर्ति र आवश्यकताको अनुकूलतालाई बढाउने र उपभोगलाई प्रवर्धन गर्ने कार्यान्वयन योजना सार्वजनिक गरेको छ। विदेशी संचार माध्यमले यसको मूल्याङ्कन गरेका छन्। नोभेम्बर 27 तारिकका दिन चीनको राज्य परिषदको प्रेस कार्यालयले पत्रकार सम्मेलनको आयोजना गर्दै उक्त योजनाबारे जानकारी गराएको हो। अन्तर्राष्ट्रिय जनमतको विचारमा विश्वको आर्थिक वृद्धि सुस्त भएको पृष्ठभूमिमा उपभोगलाई बढाउने उक्त नीतिगत दस्तावेजले विभिन्न पक्षका लागि विकासको नयाँ मौका ल्याउनेछ। हाल चीनको अर्थतन्त्र उच्च गुणस्तरीय विकास चरणमा प्रवेश भइसकेको छ। चिनिया कम्युनिस्ट पार्टीको 20औं केन्द्रीय समितिको चौथो पूर्ण बैठकले स्वदेशी आवश्यकतालाई विस्तार गर्ने रणनीति पालना गर्ने, नयाँ आवश्यकताले नयाँ आपूर्तिको निर्देश गर्ने र नयाँ आपूर्तिले नयाँ आवश्यकताको सृजना गर्ने कुरा प्रस्तुत गरेको छ। उपभोग्य वस्तुको आपूर्ति र आवश्यकताको अनुकूलतालाई बढाउने र उपभोगलाई प्रवर्धन गर्ने कार्यान्वयन योजनाले दुई चरणको मुख्य विकास लक्ष्य प्रस्तुत गरेको छ, जुन लक्ष्य यस प्रकार छ। सन् 2027 सम्म 3वटा खर्बौं स्तरको उपभोग क्षेत्र र 10वटा खर्ब स्तरको उपभोग ताप बिन्दु पूरा हुनेछ। सन् 2030 सम्म आपूर्ति र उपभोगको सकारात्मक रूपमा अन्तर्क्रिया गर्ने र पारस्परिक रूपमा प्रवर्धन गर्ने उच्च गुणस्तरीय विकास बनोट पूरा हुनेछ। आर्थिक वृद्धिप्रति उपभोगको योगदान दर क्रमशः बढ्नेछ। विकासको दोस्रो ठूलो उपभोग बजारको रूपमा चीनले प्रस्तुत गरेको उपभोगको नयाँ लक्ष्य विश्वका लागि हितकर हुनेछ। हाल चीनको उपभोग वस्तुको प्रकारको कुल मात्रा 23 करोड पुगेको छ। घरेलु बिजुली वस्तु, फर्निचर, खेलकुद तथा कागजी सामान, पोसाक तथा बुनाई सामग्री जस्ता 100 भन्दा बढी उत्पादन मात्रा विश्वको पहिलो स्थानमा रहेको छ। यो योजनाले प्रस्तुत गरेको 3वटा खरबौं स्तरको उपभोग क्षेत्र र 10वटा खर्ब स्तरको उपभोग ताप बिन्दुले चीनको विशाल परिमाण बजारलाई विस्तार गरेर विश्वका लागि साझा विजयको अवसर सृजना गर्नेछ। चीनले खुलापनलाई निरन्तर रूपमा विकास गर्दै उपभोग बजारलाई सुव्यवस्थित गरेको छ। अझै धेरै गुणस्तरीय विदेशी सामग्री र सेवाले चीनमा प्रवेश पाएका छन्। चीनले हुर्काएको उपभोगको नयाँ बलियो शक्तिले विदेशतर्फको उपभोग बजारको पुनरुत्थानका लागि जीवन्त शक्ति पनि थपेको छ। चीनको उपभोगको नयाँ लक्ष्य तोकिनुका साथै व्यवहारमा उतार्ने कुराले पनि सुन्दर जीवनप्रति चिनियाको आवश्यकतालाई पूरा गर्ने मात्र नभई विश्वलाई चिनिया खरिदको विशेष आकर्षणको अनुभव समेत गराउनेछ। श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्री प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री। लामो पर्खालका नाकाहरूका बारेमा। लामो पर्खालका दुर्गम क्षेत्रहरूमा नाकाहरू बनाइएका छन्। ती नाकाहरूमध्ये केही प्रसिद्ध नाकाका नामसँग रमाइलो कथा पनि जोडिएको छ। लामो पर्खालको प्रथम नाका ठानिएको सानहाई क्वान नाका हपै र ल्याओनिङ यी दुईवटा प्रान्त जोडिने क्षेत्रमा अवस्थित छ। यी ठाउँ लामो पर्खालको सुरुवात हो। सानहाई नाकाको पूर्वतिर येनसान पहाड पर्दछ भन्ने दक्षिणतिर पो हाई समुद्र छ। शानदार पहाड र सुन्दर समुद्रले त्यस स्थानलाई ज्यादै रमणीय बनाएको छ। सानहाई क्वान नाकाको नाम पनि पहाडको सान र समुद्रको हाई जोडिएर बनेको हो। सानहाई क्वान नाका मिङ वंशका प्रसिद्ध जनरल सिउताले निर्माण गर्न लगाउनु भएको थियो। मिङ वंशकालमा ती प्रसिद्ध जनरलले गहन रणनैतिक दृष्टिकोण बमोजिम पहाडी र समुद्री क्षेत्रको नियन्त्रण गरिने सो सानहाई क्वान नाकाको निर्माण गराउनु भएको थियो। सो नाकाका चारवटा द्वार छन्। पूर्वी द्वारभित्रको पहिलो भवनमा विश्वको प्रथम नाका लेखिएको एउटा ठूलो बोर्ड झुन्ड्याइएको छ। सो बोर्डको लम्बाई 5.90 मिटर छ भने चौडाई 1.60 मिटर छ। बोर्डमा रहेका अक्षरको लम्बाई 1.45 मिटर छ भने चौडाई 1.09 मिटर छ। यी अक्षर मिङ वंशका प्रसिद्ध लिपिकार स्याउ सेनले लेख्नु भएको हो, तर सो बोर्डमा लिपिकारको नाम लेखिएको छैन, किनभने लिपिकार स्याउ सेनले सो बोर्डमा केही अक्षर लेखेपछि उहाँलाई केही असन्तोष लागेको थियो। त्यसपछि उहाँले त्यहाँ छेउमै रहेको एउटा सानो रेस्टुराँमा बसेर रक्सी पिउनुभयो। टेबलमा पोखिएको वा खसेको रक्सीबाट बनेको आकृति देख्दा उहाँलाई ज्यादै मनपर्छ। उहाँले सो छायामा देखिएको आकार बमोजिम बाँकी अक्षर लेख्नु भएको थियो। उहाँले सो बोर्डमा आफ्नो नाम लेख्ने विचार गर्नुभएको थिएन। त्यसैले सो प्रसिद्ध बोर्ड लिपिकारको नाम अंकित नभएका बिरलै देखिने प्रसिद्ध बोर्डहरू मध्येको एक बनेको छ। लामो पर्खालको पश्चिमी भागको सुरुवात अर्थात् च्या यु क्वान नाका कान्सु प्रान्तको स्यायु कान सहरमा पर्दछ। सो नाका मिङ वंशको होङ उ 5 वर्ष अर्थात् सन् 1372मा निर्माण गरिएको थियो। सो नाका च्यायु क्वान पहाडमा रहेकाले त्यसको नाम त्यस पहाडको नामबाट राखिएको हो। यस नाकामा युद्ध नभएका कारण यसलाई शान्ति नाका पनि भनिन्छ। वल्लो सान्सी प्रान्तको फिङतिङ राज्यमा अवस्थित न्याङचक्वान अर्थात् महिला नाका पनि निकै दुर्गम स्थानमा रहेको नाका हो। त्यहाँ अग्ला अग्ला चुचुराहरू रहेकाले भौगोलिक स्थिति निकै विकट छ। थाङ वंशको सुरुमा सम्राट ली युआङकी तेस्री छोरी अर्थात् राजकुमारी फिङ याङले हजारौं सेनालाई डोर्याएर यहाँ तैनात गर्नुभएको थियो। राजकुमारी फिङयाङ निकै युद्ध कुशल भएका कारण मानिसले उहाँको नेतृत्वमा रहेका सेनालाई महिला सेनाको नाम दिएका थिए। पछिका मानिसहरूले त्यो नाकाको नाम महिला नाका राखेका हुन्। सो नाकाको पूर्वी द्वारभित्रको भवनमा महिला नाका लेखिएको हालसम्म पनि देख्न सकिन्छ। कान्सु प्रान्तको तुङह्वाङ राज्यको उत्तर पश्चिमी सहरमा रहेको युमन क्वान नाका प्राचीन कालमा सिनच्याङमा उत्पादित जेड चीनका मध्यभागमा लैजाँदा सोही नाका भएर लैजानुपर्ने भएका कारण सो नाकाको नाम युमन क्वान राखिएको हो। वल्लो सान्सी प्रान्तको फेनथौ राज्य अवस्थित सेन्थौ नामको नाम निकै विशेष र अचम्मको छ। त्यसको नाम फेन्थौ राख्नुको कारण त्यहाँको भौगोलिक स्थिति पूर्वी भाग अग्लो र पश्चिमी भाग होचो भएकाले सो नाकालाई यस्तो विशेष र अचम्मको नाम दिएको हो। वल्लो सान्सी प्रान्तको ताइसेन राज्यको एउटा भन्ज्याङलाई पार गर्ने बाटोमा येनमन क्वान अर्थात् कर्याङ कुरुङ नाकाका दुई किनारका पहाडहरू निकै अग्ला छन्। कर्याङ कुरुङ यहाँ पहाडमाथिबाट उड्न सकिँदैन, त्यसैले तिनीहरू बाध्य भएर भन्ज्याङमाथिबाट उडेर सो नाकाबाट अगाडि बढ्छन्। यसैले मानिसहरूले यस नाकालाई येनमन अर्थात् कर्याङ कुरुङ नाकाको पनि नाम दिएका छन्। थाइवानका ठाउँहरूको नाम सम्बन्धी रोचक कुराहरू। प्राचीन कालमा थाइवानलाई इचौ, लिछेउ, थोङफान र तायु आदि नामले चिन्ने गरिन्थ्यो। पछि पछिका मानिसहरूले त्यसको विशेषता अनुसार त्यसका धेरै नाम राखेका थिए। जस्तो उदाहरणका लागि त्यहाँ प्रशस्त प्राकृतिक खनिज पदार्थ पाइने हुँदा यसलाई पाउताउ अर्थात् अमूल्य टापु, त्यसको आकृति चिनिया जंगली च्याउको फूलको पत्र जस्तै देखिएकाले यसलाई हाइथाङ अर्थात् टापु, बाह्रै मास वसन्त जस्तो आनन्ददायी मौसम हुने हुँदा यसलाई छुन्ताउ अर्थात् वसन्ते टापु, त्यहाँ प्रशस्त पुतली पाइने भएकाले यसलाई हुते ताउ अर्थात् पुतली टापु, त्यसैगरी त्यहाँ निकै धेरै मुगा पाइने भएकाले त्यसलाई सानहु ताउ अर्थात् मुगा टापु र निकै धेरै उखु उब्जिने हुँदा यसलाई थेन ताउ अर्थात् गुलियो टापु भनेर बोलाइने गरिन्छ। युरोपेली उपनिवेशवादीहरूले थाइवानलाई फोरमोसा अर्थात् सुन्दर टापु वा युफु ताउ अर्थात् माझी टापु भन्ने नाम दिएका थिए। थाइवान टापुको सुन्दर नाम मात्र नभई त्यहाँका ठाउँहरूको नाम सुन्दा पनि मानिसलाई आनन्द लाग्छ। कसै कसैले त थाइवानका स्थानहरूको नाम जोडेर दुई दुई लाइनमा देखिने छन्दोबद्ध कविता लेख्ने गरेका थिए। तीमध्येको एक यस प्रकार छ। हरियो टापुमा पर्ने याङमिङ सान पहाड ठिङ्ग उभिएको छ। चौताहरूमा ढकमक्क फुलिरहेका फूलहरूले मनमोहक चित्र कोरिरहेका छन्। निलाम्बे पानी छचल्किरहेको रियुई कुण्ड सरासर बहिरहेको छ। गौथली र कोइलीले सुरिलो स्वरमा आइह खोलाको दुवै किनारमा मिठो गीत गाइरहेका छन्। वास्तवमा यस थाइवानका लिउताउ, याङमिङ पहाड, वाथान, चिङमै, रियुथान, यिङक र आइह भन्ने थाइवानका 8वटा ठाउँको नाम अंकित भएको छ। यी 8वटा ठाउँ थाइवानका अति सुन्दर र रमणीय दृश्यावलीले भरिपूर्ण स्थान मानिएका छन्। यसैगरी अर्को दुई दुई लाइनमा लेखिने छन्दोबद्ध कविता यस प्रकार छ, जुन थाइवानका 14वटा ठाउँको नामलाई जोडेर लेखिएको छ। ती 14वटा ठाउँको नाम यस प्रकार छ। स्याङसान याङमै, छिङ सोइ ह्वाङ लेन, छाउथुन च्या तोङ ता या, फन युआन सिउलिङ, फाङ युआन मुतान, लान यु हङ छुन मैतोङ। यसको अर्थ यस प्रकार छ।
सुगन्धी पहाड र फलफूल, स्ट्रबेरी, स्वच्छ पानी र कमलको फूल, घाँसे मैदान, न्यानो हिउँद र उत्तम चरित्र, मिठो बासनायुक्त पार्क र हराभरा जंगल, मखमली बगैँचा र प्युअनियर फूल, निलो द्वीप, बाह्रै मास वसन्त र ताजा सुन्दरता।
ती 14वटा ठाउँहरूको सुन्दरताको कुरै नगरौं, ती ठाउँहरूको नामबाट नै मानिसलाई कविता लेखु लेखु लाग्ने जस्तो छ। सुन्दर बहुमूल्य टापु कहिलेकाहीँ थाइवान निकै आकर्षक र सुन्दर देखिन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुने नै छौं। तबसम्मका लागि म कार्यक्रम प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।